सीसीटीभी काट्ने मुसोलाई चोख्याउँछन्, त्यो हामीले जमानामा भनेका थियौँ, तर आज त्यही भएको छ। यसका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले यिनलाई अख्तियारमा मुद्दा दायर गर्छ, यसका लागि हामी तयारी अवस्थामा हुन्छौँ, किनभने छोड्दैनौँ। संसारभरि के हुन्छ भने कारवाही गर्नका लागि संसदीय समिति बन्छन्, तर हाम्रो देशमा प्रमाण लुकाउनका लागि र अपराधी चोख्याउनका लागि संसदीय समिति बन्छन्। यसको घोर भर्त्सना हामी गर्दछौँ। संसदीय समितिले अपराधी हुन् भन्ने कुरा यदि गर्यो भने पछाडि हामी चाहिँ संसदीय समितिलाई सहयोग गरौँला भनेर बसेका थियौँ, तर आज संसदीय समितिले हिजो जुन किसिमको रिपोर्ट निकाल्यो, सीसीटीभी फुटेज गएको छैन रे। यदि त्यहाँभित्र मान्छे गएको छैन भने मेरो क्वेसन चिन्ह यहाँनिर खडा हुन्छ। सिंहदरबारभित्र छिर्दाखेरि 18वटा क्यामेरा पार गरेर जानुपर्छ। सिंहदरबारको गेटको क्यामेराको सीसीटीभी देखाउँ, त्यो दम छ छैन दम। कसरी लुकाउने, कसरी देशलाई बर्बादीतिर ल्याउने? अब भन्दाखेरि भन्ला नि, ओहो यो पुरानो कुरा गर्यो, तर हिजो राजाका पालामा भइदिया भए आज जनार्दन शर्मालाई राजद्रोहको मुद्दा चल्थ्यो र उहाँ जेलमा बस्नु पर्थ्यो। यसरी चोकिएर सडकमा हिँड्न पर्दैन थियो। कसैले सुनपानी हाल्दैमा चोर तपाईँको साधु बन्न सक्दैन। चोर चोर नै हो, अपराधी अपराधी नै हो। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टीको सुशासन विभागका तर्फबाट उहाँलाई अख्तियारमा मुद्दा दायर गर्ने र उहाँलाई अख्तियारमा घिसारेर निकाल्ने म यहाँ घोषणा गर्न चाहन्छु। त्यसका लागि हामी तयारी अवस्थामा छौँ। सिङ्गो देश राष्ट्रघाततिर लम्किएको छ। हामीले के काम गर्यौँ? आज नागरिकता विदेशसम्म आएको छ, विदेशीले सजिलै नागरिकता पाउने भएको छ। त्यो नागरिकता विधेयकका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलन गरेको छ, तर यति आन्दोलनले पुग्दैन, जनताको घर घरमा जानुपर्छ र राष्ट्रिय नागरिकता विधेयकका प्रत्येक दफाहरू जनतालाई पढाउन आवश्यक छ। म यहीँबाट अनुरोध गर्न चाहन्छु पार्टीका कार्यकर्ता नेताहरूलाई, तपाईँले ठुलो काम केही गर्नु पर्दैन, एउटा काम गरिदिनुहोस्। नागरिकता सम्बन्धी बनेको विधेयक अहिले सदनमा दुईटै सदनबाट पास भएको छ, राष्ट्रपति कार्यालयमा गएको छ। त्यो विधेयकको फोटोकपी अहिले पनि डाउनलोड गर्न मिल्छ, ल्याएर प्रत्येक घर घरमा तपाईँको गएर बुझाउनुहोस्। यहाँ जनताले फैसला गर्छ यो सत्य कि असत्य भनेर। आज त के भयो, भारतमा 22% मान्छे गरिबीको रेखामुनि छन्। यसको मतलब 26 करोड मान्छे दिनमा 65 रुपियाँभन्दा कम कमाउँछन्। अब भारतका ती 26 करोड मान्छेहरूका मध्ये तपाईँको झन्डै भारतमा 21 करोड मान्छेको नागरिकता छैन। ती सडक बालक हुन्, ती सबै अब नेपालमा आउने भए, यहीँ जन्मिने भए, अनि सबका सबलाई तपाईँको नागरिकता बाँड्ने हो भने यो नागरिकता हो कि तपाईँको सडकको किनारमा बेचेको चटपटे र पानीपुरी हो? आज यसको प्रश्न चिन्ह खडा उठेको छ। अहिले म एउटा कुरा अवगत गराउन चाहन्छु, यो नेपाल भन्ने देश दुई चारवटा हतियार बोकेर भारतको बाह्रखम्बा रोडमा बसेर नेपालका ब्याङ्क लुटेर दुई चारजना पुलिसलाई ढ्याक ढ्याक काटेर बनाएको देश होइन। अनि यो कुनै विदेशी एजेन्टका अगाडि गएर घुँडा टेकेर जी हजुर भनेर महामहिमज्यू भनेर राजदूतको अगाडि गएर लम्पसारवादी प्रवृत्ति भएर पनि यो देश बनाएको होइन। यो देश पृथ्वीनारायण शाहको दिव्य उपदेशका साथ हजारौं मान्छेको बलिदान र तपस्याले बनेको देश हो। त्यसको राष्ट्रिय परिचय छ। भोलि आउने चुनावमा जितुला कि हारुला भनेर राजनीति गर्ने होइन। आजसम्म भयो होला नि यस्तो किसिमको राजनीति। ओहो दुई चारजना मान्छे चिड्याए भने मलाई भोट हाल्दैनन् कि क्या हो, ओहो दुई चारजना कार्यकर्तालाई हजुर केही भनिन भने पछाडि तपाईँको मलाई पछाडि हिँड्दैनन् कि क्या हो भन्ने परम्पराको अन्त्य नगर्दासम्म यो देशमा वैकल्पिक शक्ति पनि बन्दैन, देश कायापलट पनि हुँदैन। त्यही भएर परिवर्तनको आवश्यकता छ। त्यो आवश्यकताका साथ हामी अगाडि बढ्छौँ। दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस्। जय राष्ट्रवाद, जय नेपाल। सर्वप्रथम त हामीले सरकारी कार्यालयमा टाइममा कर्मचारी आएन भनेर हामीले फेरि एक्सन लगाएका थियौँ, तर आज हामीले कार्यक्रम टाइममा गऱ्यौँ कि गरेनौँ? हामीबाट चाहिँ परिवर्तन हुन आवश्यक छ। अरूलाई समयमा काम गरेनौँ भनेर हामीले औँला ठडाइरहँदाखेरि हामीले पनि समयमा काम गर्न सक्नुपर्छ। यो परिवर्तन नहुँदासम्म पार्टी परिवर्तन हुँदैन भन्ने मलाई लाग्छ। यो कुराहरू परिवर्तन गरौँ। परिवर्तन हामीबाटै हुने हो, कोही भगवान्बाट ईश्वर त आउने होइन, माथि आकाशबाट धरती फुटेर कोही आउने होइन। करिब करिब आज हामी 1.5 घन्टा बस्यौँ। हामीले कुनै सरकारी कार्यालयमा एकजना कर्मचारी 15 देखि 20 मिनट ढिला आएपछि तपाईँ 20 मिनट ढिला किन आउनुभयो भनेर हामीले क्वेसन गरेका छौँ। तर आज स्वयं हामी नै कि त कार्यक्रम 10 10:30 भन्नुपर्छ, कि त 9 बजे भन्नु पर्यो आयोजक साथीहरूले पनि, 9 बजे भनेपछि 9 बजे आउनु पर्यो, या 10-15 मिनट तलमाथि हुन्छ, त्यो सामान्य हो। तर 1.5-1.5 घन्टा 2-2 घन्टा ढिलो गर्नु भनेको समयको खेर फाल्नु हो। परिवर्तन यदि हामीले यो समयलाई चिन्न सकेनौँ, समयका साथ दौडिन सकेनौँ भने हामी सफल हुँदैनौँ भन्ने मलाई लाग्छ। त्यसका लागि हामी परिवर्तन हुन आवश्यक छ। यसमा चाहिँ दुःख सुख मान्नुपर्ने केही कारण म चाहिँ देख्दिनँ। र अर्को विषयवस्तु रह्यो, धार्मिक कार्यक्रम सुरु भएको छ, साउनको महिना लागेको छ, सबै धार्मिक रूपमा अगाडि बढ्नु भएको छ। हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको त मूल उद्देश्य भनेकै वैदिक सनातन सहितको हिन्दू राष्ट्रको परिकल्पना हो। हाम्रो यो पवित्र महिना हो। हामीले आज यो देशमा धर्म नहुँदाखेरि, मान्छेको मनमा हरि नहुँदाखेरि के भयो? हामीले अस्ति पनि भनेका थियौँ, संसदमा एउटा छानबिन समिति बन्छ, सीसीटीभी काट्ने मुसोलाई चोख्याउँछन्, त्यो हामीले जमानामा भनेका थियौँ। तर आज त्यही भएको छ। यसका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले यिनलाई अख्तियारमा मुद्दा दायर गर्छ। यसका लागि हामी तयारी अवस्थामा हुन्छौँ, किनभने छोड्दैनौँ। पटक पटक समिति बनाउने, हामी त लामो समयसम्म हेरेर आइराखेका छौँ। मेलम्ची घोटाला भयो, त्यहाँ समिति बन्यो, त्यहाँ पनि छुट गरियो। वाइटबडी घोटाला भयो, त्यहाँ पनि समिति बन्यो, काम न काज। संसारभरि एनसेल घोटाला भयो, त्यहाँ पनि समिति बन्यो। मलाई त शङ्का लाग्न थालेको छ आजभोलि संसारभरि के हुन्छ भने कारवाही गर्नका लागि संसदीय समिति बन्छन्, तर हाम्रो देशमा प्रमाण लुकाउनका लागि र अपराधी चोख्याउनका लागि संसदीय समिति बन्छन्। यसको घोर भर्त्सना हामी गर्दछौँ। र आज पनि सम्भवतः सुशासन विभागको तर्फबाट हामीले मुद्दा लिएर गएका थियौँ काठमाडौँ जिल्ला प्रहरी कार्यालयमा। त्यहाँ त्यो मुद्दाको दर्ता भएन, त्यसको लगत्तै हामीले अख्तियार जाने भनेका थियौँ, त्यसको प्रक्रियामा थियौँ, किनकि संसदीय समिति बन्यो। संसदीय समितिले अपराधी हुन् भन्ने कुरा यदि गर्यो भने पछाडि हामी चाहिँ संसदीय समितिलाई सहयोग गरौँला भनेर बसेका थियौँ। तर आज संसदीय समितिले हिजो जुन किसिमको रिपोर्ट निकाल्यो, सीसीटीभी फुटेज गएको छैन रे, यदि त्यहाँभित्र मान्छे गएको छैन भने मेरो क्वेसन चिन्ह यहाँनिर खडा हुन्छ। सिंहदरबारभित्र छिर्दाखेरि 18वटा क्यामेरा पार गरेर जानुपर्छ। सिंहदरबारको गेटको क्यामेराको सीसीटीभी देखाउँ, त्यो दम छ छैन दम। कसरी लुकाउने, कसरी देशलाई बर्बादीतिर ल्याउने? अब भन्दाखेरि भन्ला ओहो यो पुरानो कुरा गर्यो, तर हिजो राजाका पालामा भइदिया भए आज जनार्दन शर्मालाई राजद्रोहको मुद्दा चल्थ्यो र उहाँ जेलमा बस्नु पर्थ्यो, यसरी चोकिएर सडकमा हिँड्न पर्दैन थियो। आज त्यो महसुस गरेका छौँ हामीले। तर यसको मतलब यो होइन संसदीय समितिले तपाईँको चोख्यायो, कसैले सुनपानी हाल्दैमा चोर तपाईँको साधु बन्न सक्दैन। चोर चोर नै हो, अपराधी अपराधी नै हो। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टीको सुशासन विभागका तर्फबाट उहाँलाई अख्तियारमा मुद्दा दायर गर्ने र उहाँलाई अख्तियारमा घिसारेर निकाल्ने म यहाँ घोषणा गर्न चाहन्छु। त्यसका लागि हामी तयारी अवस्थामा छौँ, किनभने यो हुँदैन अब। किनभने हामीले राजनीति गर्नु छ, तर राजनीति यो गर्नु छैन कि मैले चुनावमा भोलि आउने चुनावमा जितुला कि हारुला भनेर राजनीति गर्ने होइन। आजसम्म भयो होला नि यस्तो किसिमको राजनीति। ओहो दुई चारजना मान्छे चिड्याए भने मलाई भोट हाल्दैनन् कि क्या हो, ओहो दुई चारजना कार्यकर्तालाई हजुर केही भनिन भने पछाडि तपाईँको मलाई पछाडि हिँड्दैनन् कि क्या हो भन्ने परम्पराको अन्त्य नगर्दासम्म यो देशमा वैकल्पिक शक्ति पनि बन्दैन, देश कायापलट पनि हुँदैन। त्यही भएर परिवर्तनको आवश्यकता छ। त्यो आवश्यकताका साथ हामी अगाडि बढ्छौँ र अहिलेसम्म जसरी तपाईँले साथ गर्नुभएको छ, सहयोग गर्नुभएको छ, यो साथ र सहयोगका लागि हार्दिक अपिल र धन्यवाद व्यक्त गर्न चाहन्छु। र साथसाथै अब हामीले बानीको पनि विकास गर्न आवश्यक छ, किनभने हामी जनताका दैनिक जीवनमा उठेका एजेन्डामा हामी कहाँ पुग्यौँ? हामीले एकछिन आफैलाई ऐनामा हेर्न आवश्यक छ। अगाडि राखेर आज जनता महँगीमा छ, हामीले के काम गर्यौँ? आज जनता भोकमरीमा छ, हामीले के काम गर्यौँ? आज सिङ्गो देश राष्ट्रघाततिर लम्किएको छ, हामीले के काम गर्यौँ? आज नागरिकता विदेशसम्म आएको छ, विदेशीले सजिलै नागरिकता पाउने भएको छ। त्यो नागरिकता विधेयकका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलन गरेको छ, तर यति आन्दोलनले पुग्दैन, जनताको घर घरमा जानुपर्छ र राष्ट्रिय नागरिकता विधेयकका प्रत्येक दफाहरू जनतालाई पढाउन आवश्यक छ। म यहीँबाट अनुरोध गर्न चाहन्छु पार्टीका कार्यकर्ता नेताहरूलाई, तपाईँले ठुलो काम केही गर्नु पर्दैन, एउटा काम गरिदिनुहोस्। नागरिकता सम्बन्धी बनेको विधेयक अहिले सदनमा दुईटै सदनबाट पास भएको छ, राष्ट्रपति कार्यालयमा गएको छ। त्यो विधेयकको फोटोकपी अहिले पनि डाउनलोड गर्न मिल्छ, ल्याएर प्रत्येक घर घरमा तपाईँको गएर बुझाउनुहोस्, यहाँ जनताले फैसला गर्छ यो सत्य कि असत्य भनेर। आज त के भयो, भारतमा 22% मान्छे गरिबीको रेखामुनि छन्। यसको मतलब 26 करोड मान्छे दिनमा 65 रुपियाँभन्दा कम कमाउँछन्। अब भारतका ती 26 करोड मान्छेहरूका मध्ये तपाईँको झन्डै भारतमा 21 करोड मान्छेको नागरिकता छैन। ती सडक बालक हुन्, ती सबै अब नेपालमा आउने भए, यहीँ जन्मिने भए, अनि सबका सबलाई तपाईँको नागरिकता बाँड्ने हो भने यो नागरिकता हो कि तपाईँको सडकको किनारमा बेचेको चटपटे र पानीपुरी हो? आज यसको प्रश्न चिन्ह खडा उठेको छ। अहिले म एउटा कुरा अवगत गराउन चाहन्छु, यो नेपाल भन्ने देश दुई चारवटा हतियार बोकेर भारतको बाह्रखम्बा रोडमा बसेर नेपालका ब्याङ्क लुटेर दुई चारजना पुलिसलाई ढ्याक ढ्याक काटेर बनाएको देश होइन। अनि यो कुनै विदेशी एजेन्टका अगाडि गएर घुँडा टेकेर जी हजुर भनेर महामहिमज्यू भनेर राजदूतको अगाडि गएर लम्पसारवादी प्रवृत्ति भएर पनि यो देश बनाएको होइन। यो देश पृथ्वीनारायण शाहको दिव्य उपदेशका साथ हजारौं मान्छेको बलिदान र तपस्याले बनेको देश हो। त्यसको राष्ट्रिय परिचय छ यो देश। त्यो देश बनिसके पछाडि पनि शान्तिले बसिया छैन। उत्तरको तिब्बत शक्तिशाली, दक्षिणको भारत शक्तिशाली, मुगल बादशाहहरू शक्तिशालीले पटक पटक देशलाई घेराबन्दी हाल्दा हाल्दै हामी बचेर आज हामीसँग एउटा तपाईँ नेपाली को हो भनेर भन्दा परिचय गर्दा हाम्रो हातमा नागरिकता हुन्छ, म नेपाली हो। यही हो हाम्रो परिचय। हामी जस्तै देखिने, हामी जस्तै भाषा बोल्ने, हाम्रै धर्म मान्ने मान्छे पनि नेपाली छैनन्। आज दार्जिलिङ सिक्किमका दाजुभाइहरू त नेपाली होइनन् नि, उहाँ नेपाली भाषी हो, नेपाली धर्म मान्नुहुन्छ, तर नेपालको नागरिक नभएर उहाँ भारतको नागरिक हुनुहुन्छ। त्यस्तै हामी नेपाली नागरिक भएको नागरिकता हो, त्यही नागरिकता अब त के गर्नुपर्ने भयो, 10 रुपियाँको सिन्दुर किन्ने, चट्ट सिन्दुर हाल्ने, झ्याप्प नागरिकता लिने, सडकमा आउने, ओहो भारतीय भन्ने, नेपाली भाषा पनि बोल्न नजान्ने अनि ढकाढक नागरिकता दिने, यस्तो किसिमको परम्पराले तपाईँ हाम्रा पुर्खाहरूले रगत बगाएर आर्जेको देश छिनभरमै खतम गर्दैछन्। यसका लागि सडकमा उठ्न देशभरिका दाजुभाइ तथा दिदीबहिनीलाई हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। आज धार्मिक कार्यक्रम छ, तपाईँ सबैलाई म अपिल गर्न चाहन्छु। महामन्त्री भुवन पाठक दाई हुनुहुन्छ यता, र त्यसै गरी हाम्रा पूर्व मन्त्री तथा प्रदेश अध्यक्षज्यू हुनुहुन्छ, सहमहामन्त्रीज्यूहरू हुनुहुन्छ, तपाईँ सम्पूर्ण नेताहरू हुनुहुन्छ, प्रहरी साथीहरू हुनुहुन्छ, सबैलाई एकपटक छातीमा हात राखेर हामीले यो देशलाई परिवर्तन गर्ने हो भने आफू परिवर्तन हुन आवश्यक छ भनेर सोच्नका लागि हार्दिक अपिल र अनुरोध गर्दै बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल।